नमस्कार सबैलाई। विशेष हामी आज सम्पूर्ण अलगडावासी लगायत वरिपरि भेगका जनसाधारणलाई एउटा जरुरी सूचना दिन आएका छौँ। प्रत्येक वर्ष नै यो दसैँ तिहारको छेक पारेर अलगडा खेल मैदानमा व्यावसायिक मेला लाग्ने गर्दछ र गत वर्ष पनि लागेको सबैलाई सर्वविदित नै छ। र विशेष हामीले यहाँ यो गत वर्ष मेलामा धेरै प्रकारको नकारात्मक कुरोहरूको सृजना भएको हामीले महसुस गऱ्यौँ। विशेष त हाम्रा ससाना नानीहरू, उहाँहरूलाई जस्तै यो जुवाहरूको लत लागेको र बेलुकी भएपछि मदपान गरेर हिँडेको हामीले धेरै कुरोहरू देख्यौँ। जुवा, तास अनि मदपानहरूको सेवन धेरै भएको अनि कुनै एउटा समय निर्धारित नभएको हामीले पायौँ। बेलुकी 10-11 बजीसम्म मेला लागेको, त्यसपछि मेला सकिएपछि 12-1 बजीसम्म हल्ला गरेर हिँडिरहेको, मातेर हिँडिरहेको, गाउँघरलाई धेरै नै असुविधा भएको हामीले महसुस गऱ्यौँ। र यस विषय लिएर गत वर्ष एउटा गाउँले सभा बसेका थियौँ हामी यहाँ र त्यो सभाले के छलफल लियो भन्दाखेरि अब उसो चाहिँ अलगडामा व्यावसायिक मेलालाई चाहिँ प्रतिबन्ध लगाइने भनेर हामीले कालिम्पोङ महकुमा अधिकारी डिएमलाई, अलगडा खण्ड विकास अधिकारी बिडिओ लगायत पञ्चायत प्रधानलाई ज्ञापन पत्रहरू चढाएका थियौँ। त्यसको कपी यहाँ छ। र अब पनि तपाईँको फेरि अब दसैँ तिहार आउने बेला भयो र अब फेरि मेला, व्यावसायिक मेला आउने अब निदो हामीले थाहा पाएपछि फेरि पनि हामीले गत 2-3 दिन अगाडि फेरि पनि हाम्रो खण्ड विकास अधिकारी र प्रधानलाई हामीले ज्ञापनहरू चढाएका छौँ। र विशेष चाहिँ हाम्रो यो मेलासँग हाम्रो कुनै पनि हामीलाई मनमुटाउहरू त्यस्तो त छैन र यहाँबाट म सम्बन्धित अधिकारीहरूलाई एउटा सुझाव पनि राख्न चाहन्छु। मनोरञ्जनको हिसाबले हामीले यहाँ हामीले सांस्कृतिक मेलाहरू गर्न सक्छौँ र त्यसको पनि समय निर्धारण गरेर पहिला नै, र सांस्कृतिक मेलामा जस्तै हाम्रो यहाँनिर आफ्नै लोकल जति पनि भेन्डर्सहरू छ उनीहरूलाई लिएर एउटा फुड स्टलहरू राख्यो भने अति राम्रो हुने थियो। र हामीले अस्तिको दिन खण्ड विकास अधिकारीसँग ज्ञापन दिन जाँदाखेरि उहाँले हामीलाई आश्वस्त पार्नुभएको छ, यसपालि मेला आइहाल्यो भने पनि 10-12 दिनदेखि बेसी नदिने अनि जुवा तासहरू एकदमै त्यहाँनिर मेलामा नहुने र बेलुकी 9-10 बजीसम्ममा मेला एकदमै बन्द गर्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ।